मेरो बाबु। गुप्तेश्वर भजनले स्वागत गरे। नारायण हे राम हे राम हे राम, हाम्रो यसै रमणीय पोखरा पर्यटकीय क्षेत्र गण्डकी प्रदेशको सबैभन्दा देवभूमि महर्षि भूमि, जुन भूमिमा आज यो एउटा कलियुगमा हुन गइरहेको यो एउटा युगान्तकारी पोथी होममा आएर दुई चार चरण भजन प्रस्तुत गर्न पाउनु हाम्रो लागि अहो भाग्यको कुरा हो। अब न त पछि हामीले देख्न पाउँछौँ, न त यसभन्दा अघि हामीले यसमा भाग लिन पायौँ। नारायण राम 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 हर सही हर भो। हर सही हर भो। राम राम मुखमा यो कलियुगमा हर हर भो। नारायण हे राम हे राम हे राम, उसै त विश्वभरिको सुनकै टुक्रा जस्तो हाम्रो रमणीय क्षेत्र पोखरा, त्यहाँमाथि पनि माछापुच्छ्रे हिमालको काखमा भएको अनि फेताल रूपताल बेनास्थलको आडमा काखमा लिएर बसेकी तालहरू, यति रमाइलो ठाउँमा यो भगवान्ले जुराएर यस्तो कोटी हुनु पनि अहो भाग्य हो। यो एउटा कहिल्यै पनि बिर्सन नसक्ने, कहिल्यै पनि देख्न नपाइने यस्तो कार्यक्रम कहिले देख्न पाइन्छ र? हामी आज तारकेश्वरदेखि यसै कार्यक्रमलाई भन्न दुई चारवटा भजन भनौँ भनेर जानी नजानी पनि हजुरहरूको मञ्चमा आएर दुई चार भजन भन्न पाउनु। नारायण मेरो हजुर कति भाग्य हो, कति भाग्य हो। यसो हेरी ल्याउँदाखेरि कति भाग्य हो। नारायण हे राम हे राम हे राम, यो हिन्दू धर्मको सनातनी हिन्दू धर्मले यो आयोजना गरेर आजभन्दा हाम्रा भन्दा केही तल पुस्ताहरूले सिकुन् जानुन् भनेर अनि हिजोका हाम्रा पिता पुर्खाले भन्दै आएको यो खैँजडी भजनलाई अझै पनि हामीले जगेर्ना गरेर राख्यौँ भने भोलिका पुस्ताले नारायण राम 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 जोगाउँ संस्कृति, जोगाउँ संस्कृति मेरो बाबु। हाम्रो देश नेपालको जोगाउँ संस्कृति। नारायण हेरौँ हेरौँ हेरौँ, मैले आज दुई चारवटा हिजो हाम्रा हजुरबाले भनेको महाभारतको दुईटा टुक्का भनेर प्रस्तुत गरेर जानेछु। नारायण राम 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 द्वापर अन्त्यमा, द्वापर अन्त्यमा एउटा उल्का हुन गयो द्वापर अन्त्यमा।
र पाण्डुका दुई भाइ, दुईटा गुणका दुई भाइका छोरा एक आपसमा डाहा गरेर, रिस गरेर, जुवा खेलाएर पाण्डवहरू सारा सम्पत्ति जति स्वाहा भएपछि नारायण राम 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 वनमा जानुभयो। वनमा जानुभयो मेरो बाबु कठै बर नारायण। हे राम हे राम हे राम, 12 वर्ष वनवास भुक्तान गर्नुभयो। अब एक वर्ष गुप्तवास बस्नुपर्ने। अनि पाँचै भाइ दाजुभाइ र अनि मैया द्रौपदीको छलफल हुन गयो। ल आजबाट हाम्रो 12 वर्ष भुक्तान भयो। अब हामी एक वर्ष भूमिगत रूपमा जानुपर्छ। हामीलाई कसैले देख्न हुँदैन, हाम्रो सुइको कसैले पाउन हुँदैन। हे भाइ हो। अनि धर्मराज युधिष्ठिरले भन्नुभयो कि ए बाबु भाइ भीमसेन अर्जुन, अब हामी यहाँ बस्ने दिन वनको वास सकियो, अब हामी गुप्तवास जानुपर्छ। नारायण राम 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 जानी कता हो,
यहाँ हेर्नुभएको त्यो त है।
जानी कता हो मेरो बाबु, भन न भन भन जानी कता हो। नारायण हे राम हे राम हे राम, कि राजा द्रुपदको घरमा हामी संरक्षण हुन्छ कि त हामी राजा विराट कहाँ संरक्षित हुन्छौँ। त्यसैले भन्दा हाम्रा यी हतियार जति सबै जम्मा गरेर राखौँ।
त्यही हेर्न मन परेको थियो नि त।
हामी गुप्तवास गएको ठाउँमा हतियारहरू नारायण मेरो हजुर लान मिल्दैन। अरे बाबु लान भन्नुभयो त्यो बेलामा लान मिल्दैन। नारायण हे राम हे राम हे राम, हाम्रो त्यो स्वामीको रुखमा सबै हतियारहरू राखौँ। यो हतियारहरू अब हामी एक वर्ष गुप्तवास भुक्तान गरेपछि तिनै कौरवसँग लड्नको निमित्त अति आवश्यक पर्छ। त्यसै कारणले यसको जतन गर्नु पर्यो बाबु हो भनेर नारायण राम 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 राम